नमस्ते, म कलाकार कुमार कटेल जिग्री। तपाईँहरू यतिखेर हेरिरहनु भएको छ केन्द्रबिन्दु टेलिभिजन। केन्द्रबिन्दु टेलिभिजन हेरिरहनुभएका तमाम आदरणीय दर्शक महानुभावहरूलाई हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। र अहिले चाहिँ म धुर्मुस सुन्तली फाउन्डेसनद्वारा निर्मित सन्तपुर एकीकृत नमुना बस्तीमा रहेको छु र यो बस्तीको बारेमा, समग्र एकीकृत बस्ती विकासको बारेमा र कलाकारिताको बारेमा म आज एकजना देशका एकदमै उदाहरणीय व्यक्तित्व, नेपालका आजका दिनको चाहिँ 3 करोड नेपालीको आइडल भन्न रुचाउँछु म, उहाँसँग रहेको छु। म उहाँलाई स्वागत गर्न चाहन्छु र मेरो गेस्ट हुनुहुन्छ कलाकार, सामाजिक अभियन्ता, यो देशको लागि अत्यन्तै उदाहरणीय काम प्रस्तुत गरेर सबै नेपालीको मनमुटुमा बस्न सफल धुर्मुस सुन्तली मध्येका एक धुर्मुस आदरणीय राई सीताराम कटेल दाइलाई स्वागत गर्न चाहन्छु।
धन्यवाद, नमस्ते।
अब यो काभ्रेको पहरी बस्ती अनि त्यसपछि सिन्धुपाल्चोकको गिरानचौर एकीकृत नमुना बस्ती, बर्दिवासमा रहेको मुसर एकीकृत नमुना बस्ती र अहिले चाहिँ एकीकृत नमुना सन्तपुर बस्तीसम्मको यात्रामा अनुभव अनि आफ्ना केही योजनाहरू कसरी चाहिँ यी परियोजनाहरू सफल हुँदै गए दर्शकहरूलाई बताइदिनु न।
अब पहिला त स्वदेशमा विदेशमा रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरूले हामीलाई खुलेर साथ र सहयोग नगरिदिनु भएको थियो भने यसरी चार चारवटा परियोजना सफल हुँदैनथे। काभ्रेको पहरी बस्ती जो हामीले पहिलो बस्तीको रूपमा निर्माण गऱ्यौँ त्यो अस्थायी संरचना भन्नुपर्छ, जसलाई एकीकृत नमुना पहरी बस्ती भनिन्छ। त्यस पश्चात हामी अलि संस्थागत हिसाबमा अगाडि बढ्नुपर्छ भनेर धेरैतिरबाट सुझाव सल्लाह दिनुभयो सहयोगी महानुभावहरूले। सम्पूर्णले चाहिँ हामीलाई एउटा संस्थागत हिसाबमा अगाडि बढ्नुहोस् भनेपछि धुर्मुस सुन्तली फाउन्डेसन जन्मियो र धुर्मुस सुन्तली फाउन्डेसनले गिरान्चोर एकीकृत नमुना बस्ती निर्माण गर्ने अठोट लियो। एउटा सपना चाहिँ सबैमा चाहिँ सार्वजनिक गर्यो कि एकीकृत नमुना गिरान्चोर बस्ती निर्माण गर्ने भनेर। जतिखेर हामीसँग 1,74,000 सहयोगी महानुभावहरूबाटै जुटेको रकम थियो, 1,74,000 पैसा भइरहँदा हामीले चाहिँ 5 करोडको एउटा परियोजनाको आँट गऱ्यौँ र फिल्डमा खटेर काम गर्दै सबैलाई अपिल गर्दै अगाडि बढ्दाखेरि निर्धारित समयभित्र हामी सक्छौँ भनेर सङ्कल्प गरिरहँदाखेरि 5 करोड बजेट पुरा भएपछि हामी चाहिँ सहयोगी महानुभावहरूबाट सहयोग हामी लिँदैनौँ, अर्को परियोजना आँट गऱ्यौँ भने लिन्छौँ भन्दा भन्दै पनि हामीप्रति यति धेरै विश्वास गरियो। हामीले मागेका थियौँ 5 करोड, लगभग 6 करोड 17 लाख जति रकम हाम्रो खातामा जम्मा भयो। त्यो हामीप्रतिको विश्वास हो। यो एकीकृत बस्ती विकासलाई हामीले अन्य जिल्लातर्फ पनि लानुपर्छ, अन्य जिल्लाका पीडितहरूलाई पनि बस्ती विकास गर्नुपर्छ भनेर फेरि त्यतिखेर तराई आन्दोलित थियो, हामीले अर्को सद्भावका लागि काम गर्नुपर्छ, राष्ट्रियताका लागि काम गर्नुपर्छ भनेर हामी फेरि तराई प्रवेश गऱ्यौँ। प्रवेश सँगसँगै एकीकृत नमुना मुसर बस्ती निर्माण गर्ने अठोट गऱ्यौँ। पुस्तौँदेखि पीडामा रहेका ती पीडितहरूका लागि बेवारिसे अवस्थामा त्यो बस्ती हामीले लगभग फेला पारेको थियौँ भन्दा केही फरक पर्दैन र त्यो बस्तीलाई उठाउने हामीले सङ्कल्प गऱ्यौँ, अठोट गऱ्यौँ र फेरि हामीले अपिल गऱ्यौँ र हाम्रो गिरान्चोर बस्ती बनाउँदाखेरि बचेको 1 करोड पैसा फेरि हामीले त्यसैमा चाहिँ लगानी गरेर चाहिँ त्यो बस्ती बनाउने अठोट गरिरहँदा 5 करोड रुपियाँको लगभग लागतमा हामी सम्पन्न गर्छौँ यो बस्ती, हाम्रो एस्टिमेट बजेट यो हो भनेर सार्वजनिक गरिरहँदाखेरि निर्धारित समय अवधिमै रकम पनि जम्मा भयो, सहयोगी महानुभावहरूले सहयोग गरिदिनु भयो र त्यस पश्चात हामीले नमुना नेपाल निर्माण गर्छौँ भनेर सार्वजनिक गऱ्यौँ। त्यो गरिरहेर त्यसको प्रक्रिया अगाडि बढिरहँदा फेरि तराई डुब्यो। तराई डुब्यो, अविरल वर्षाको कारणले साउन 28 गतेबाट चाहिँ तराई डुबिरहेको थियो। त्यही बेला हामी चाहिँ फेरि मानवीय धर्म निर्वाह गर्ने उद्देश्यले राहत र उद्धारमा खटिरहँदाखेरि फेरि अर्को एउटा नमुना बस्ती बसालौँ भनेर यो बाढी पीडितका लागि जतिखेर हामी यहाँ राहत प्रदान गर्न आउँदाखेरि यो अहिले देख्दा यति सुन्दर देखिएको छ, हिजोको दिनमा यहाँ भित्र छिर्ने अवस्था थिएन, हिलाम्मे थियो, घरहरू भत्केका थिए, ढलेका थिए, मानिसहरू चिच्याइरहेको अवस्थामा थियो, अब के गर्ने भन्ने अन्यलता थियो। र फेरि हामीले यो बस्ती बनाउँदाखेरि एकीकृत बस्ती विकास गरिरहँदा अथवा यो अवधारणा अन्तर्गत काम गर्दाखेरि यहाँ धेरै प्रकारका चुनौती, धेरै प्रकारका च्यालेन्जहरू आउँछन्। कतिपय मनमा कुण्ठित चिजहरू पनि हामीले सार्वजनिक किन गरिरहेका छैनौँ भनेदेखि यो देशमा धेरैभन्दा धेरै असल मान्छेहरू जन्मिनुपर्छ।
असल सामाजिक अभियन्ता जन्मनुपर्छ, इच्छा शक्ति भएका मन भएका मान्छे जन्मिनुपर्छ। हामी चाहन्छौँ हामी भित्रको पीडा सार्वजनिक गरेर ए गाह्रो रहेछ, अप्ठ्यारो रहेछ, गर्न नसकिने रहेछ, चुनौती पनि पो रहेछ भनेर कोही मान्छे अगाडि बढ्दैछ भने ब्याक नहटोस्।
दाइलाई अब यो पुनर्निर्माण प्राधिकरणको सिइओ अथवा चाहिँ भूकम्प पीडित, बाढी पीडित समग्र गरिब दुखी जनताका लागि चाहिँ काम गर्नका लागि चाहिँ देशले एउटा जिम्मेवारी दियो भने यो देश बन्न, यसरी एकीकृत नमुना बस्तीहरू बन्न चाहिँ कति समय लाग्छ र कसरी सम्भव छ जस्तो लाग्छ?
अब यति नै समय भन्ने चाहिँ म भन्न सक्दिनँ, तर छिटोभन्दा छिटो हामी निर्माण गर्न सक्छौँ। हामीले 3 महिनाभित्रमा, 4 महिनाभित्रमा सिङ्गो एउटा बस्ती बनाइरहँदाखेरि समग्र देश निर्माण गर्नका लागि यी 3 महिनालाई, यी 4 महिनालाई वर्षमा कन्भर्ट गरिदिउँ, त्योभन्दा धेरै समय लाग्छ जस्तो मलाई लाग्दैन। तर यसका लागि सबै नेपाली दाजुभाइ दिदीबहिनी, सरकार, राजनीतिक दलहरू जो जो विकास निर्माणका लागि भनेर हामी त्याग तपस्या गरेर अगाडि बढेका छौँ, सङ्कल्प गरेर अगाडि बढेका छौँ, सबै मानिस एकपटक नागरिक भएर, सचेत नागरिक भएर, देशभक्त नागरिक भएर, स्वतन्त्र नागरिक भएर सोच्ने हो भने देश निर्माण गर्नका लागि धेरै समय लाग्दै लाग्दैन। मात्रै के भन्दाखेरि हामी नागरिक हुन सकेनौँ, हामी यो पार्टीका भयौँ, ऊ पार्टीका भयौँ, यो दलको भयौँ, यसको सरकारले ल्याएको योजना अर्को विपक्षीले चाहिँ किन यसलाई चाहिँ कार्यान्वयन हुन दिने भन्ने खालका विभिन्न प्रपकाण्डहरू भए र पीडितका नाममा पनि पटक पटक राजनीति भइरहे। जस्तो विपदको घडीमा बनेका नियम कानुनहरू एकदम छिटो प्रक्रियाका हुनुपर्छ, तुरुन्तको तुरुन्त डिसिसन गरेर चाहिँ पीडितलाई राहत प्रदान गर्ने हिसाबमा अगाडि बढ्नुपर्छ। सबैलाई थाहा छ तत्कालको आवश्यकता भनेको पुनर्निर्माण, भूकम्प पीडितहरूका लागि वासस्थानको कुरो, तराईमा त्यत्रो चाहिँ डुबान थियो, धेरै मान्छे अझै यति धेरै पीडामा हुनुहुन्छ कि पालमुनि बसिरहनु भएको छ, खोला नदी किनारका बस्तीहरू सबै बगाएको छ, उनीहरूको व्यवस्थापनका लागि सोच्न आवश्यक छ। यो यी पीडितका पीडा मात्रै नभएर समग्र देश निर्माणका कुरालाई हेर्ने हो र मूल्याङ्कन गर्ने हो भने हामी सबैजना आजकै दिनबाट हाम्रो मातृभूमि, हाम्रो देश नेपाललाई हामी बनाउन सक्छौँ भन्ने उद्देश्यले अगाडि बढ्यो भनेदेखि 5 वर्षभित्रमा हामीले विश्वकै नमुना देश नेपाल निर्माण गर्न सक्छौँ।
अब आज एउटा जिम्मेवार नागरिक भएर पनि यो देश निर्माणलाई यसरी सघाइरहँदाखेरि हिजो त टेलिभिजनको पर्दामा मेरी बासैमा चाहिँ धुर्मुसे भनेर आम नागरिकले चिन्नुहुन्थ्यो, त्यो धुर्मुसे र आज यति धेरै काम गरिसके पछाडिको धुर्मुसे अथवा सीताराम कटेल बिचको भिन्नता फरक चाहिँ के पाइरहनु भएको छ?
अब त्यो धुर्मुसे र यो धुर्मुसे अथवा त्यो धुर्मुसे र म सीताराम भनौँ न, यसमा धेरै नै भिन्नता छ। किनभने धुर्मुसेबाट केही सिक्न सकिँदैन थियो, अव्यवहारिक र कुनै पनि भिजन नभएको र कुनै पनि विचार नभएको र भोलिको दिनमा के हुन्छ भन्ने सामान्य ज्ञान पनि नभएको पात्र हो धुर्मुस भन्ने। समाजको एउटा कलङ्क र अज्ञानी पनि उत्तिकै अज्ञानी, जे पनि गर्न सक्ने टाइपको र एकदम नकारात्मक कुरालाई चाहिँ फलो गर्दै अगाडि बढेको पात्र थियो धुर्मुस। त्यसैले त्यो धुर्मुस पात्र जो मैले निर्वाह गरेको अत्यन्तै दर्शकले रुचाइदिएको पात्र र ममा अलिकति भिन्नता, अलिकति भन्दा पनि धेरै भिन्नता छ।
अब तराईमा तपाईँ दुई दुईवटा एकीकृत नमुना बस्ती बनाइसकेपछि यहाँका चाहिँ पिछडिएको समुदाय, यहाँको गरिब वर्ग जनता सबैजनासँग चाहिँ बसेर यति लामो समय काम गरिसकेपछि तराईले खोजेको के रहेछ, तराईको समस्या के रहेछ, तराईको जनता के चाहन्छन्, प्रत्यक्ष के अनुभव रह्यो?
मूलभूत कुरा त तराईले खोजेको विकास नै हो र तराईमा चेतनाको कमी पनि छ र मान्छेलाई चेतनशील बनाउन आवश्यक पनि छ। र तराईमा मात्र होइन, समग्र देशभरि आम जनताले खोजेको, मानिसले खोजेको भनेको विकास हो। र तराईमा कोही पनि मानिस विकासको बाधक हुनुहुन्न, किनभने हामीले दुईटा बस्ती बनाइरहँदाखेरि तराईवासीले पनि हामीलाई खुलेर साथ र सपोर्ट गर्नुभएको छ। र मुख्य कुरा चाहिँ तराईमा जति पनि समस्याहरू छन्, तराई डुब्दाका पीडितहरू र त्योदेखि बाहेक चाहिँ शिक्षामा, स्वास्थ्यमा, सरसफाइमा सशक्त ढङ्गले लाग्न आवश्यक छ। सरकारले यसतर्फ ध्यान दिन आवश्यक छ र सम्बन्धित निकायले त्यसतर्फ ध्यान दिन आवश्यक छ। धेरै भूमिहीनहरू हुनुहुन्छ, उहाँहरूको अवस्था एकदमै दर्दनाक छ। काहीँ काहीँ यस्तो बस्तीमा पुग्दाखेरि त्यो बस्तीको अवस्थाले यति धेरै नरमाइलो अनुभव गराउँछ।
धेरैभन्दा धेरै भावुक बनाउने ठाउँहरू पनि छन्। ती ठाउँहरूमा म पुगिरहँदाखेरि समग्र यसरी नै एकीकृत बस्ती विकास गर्दै अथवा नमुना बस्तीहरू निर्माण गर्दै ती जो जो भूमिविहीनहरू हुनुहुन्छ उहाँहरूको व्यवस्थापन गर्दै अगाडि बढ्न सकियो भनेदेखि समग्र तराईमा एक प्रकारको चाहिँ विकास निर्माणको योजनाहरू ल्याएर त्यसलाई कार्यान्वयन गर्दै अगाडि बढ्न सकियो भनेदेखि तराई, पहाड, हिमाल सबैतिर एउटा विकासको लहर ल्याउन पनि सकिन्छ र तराईवासीले खोजेको भनेको विकास नै हो मैले देख्दाखेरि, र त्यसतर्फ चाहिँ ध्यान दिन आवश्यक छ।
अब दाइलाई एउटा छुट्टै एउटा प्रसङ्ग जोड्न चाहन्छु। अहिले त लगभग 3 करोडै नेपालीले चाहिँ धुर्मुस सुन्तलीलाई एकदमै भगवानको रूपमा लिनुहुन्छ। सीता राम भने जस्तै राम र सीताको चाहिँ अवतारको रूपमा पनि लिनुहुन्छ। फेसबुकमा धेरै ट्रोलहरू बन्छन्, धुर्मुस यो देशको प्रधानमन्त्री बन्नुपर्छ, सुन्तली राष्ट्रपति बन्नुपर्छ, तपाईँहरू जस्तो देशभक्तले चाहिँ देश चलाउने हो भने देश बन्न कति पनि समय लाग्दैन भनेर चाहिँ सामाजिक सञ्जालमा एकदमै धेरै चर्चा परिचर्चा हुने गरेको छ। अब म दाइलाई के भन्न चाहन्छु भने वास्तवमै यो देशको प्रधानमन्त्री चाहिँ सीताराम कटेल धुर्मुस र राष्ट्रपति चाहिँ कुञ्जना घिमिरे सुन्तली बन्नुभयो भने तपाईँहरूले खोजेको र सोचेको नेपाल, परिकल्पनाको नेपाल चाहिँ कस्तो हुन्छ होला?
अब पहिला त यो अब मनगन्ते हिसाबमै अगाडि बढौँ होइन। अब त्यो प्रधानमन्त्री राष्ट्रपति हुने उद्देश्यका साथ अगाडि बढेको पनि होइन। अब एउटा परिकल्पना मात्रै गर्दै एउटा मैले भाइले सोधेको उत्तर मात्रै दिन चाहेँ र भाइले अघि भनेको एउटा विषय भगवान भन्ने कुरा चाहिँ उठिरहेको छ भन्ने कुरामा हामी भगवान भन्दा पनि हामी त यो सेवक हौँ। गरिब दुखीको सेवामा अहोरात्र खट्दै अगाडि बढ्दाखेरि समग्र एउटा सामाजिक अभियन्ता हौँ, मात्र हामी सेवक हौँ। र भोलिका दिनमा प्रधानमन्त्री राष्ट्रपति भन्ने त्यस्तो सोच आजसम्म त्यो उद्देश्यका साथ अगाडि बढेको पनि होइन, त्यो पछिको भविष्य पछि नै छोडिदिएका छौँ र हामी कुनै पनि योजना नबनाइकन अगाडि बढेका अभियन्ता पनि हौँ। यदि भोलि चाहिँ सबै नेपाली दाजुभाइ दिदीबहिनीले धुर्मुस यो देशको प्रधानमन्त्री हुनुपर्छ, सुन्तली यो देशको राष्ट्रपति हुनुपर्छ अथवा राष्ट्रको सच्चा पहरेदार हुनुपर्छ भनेर त्यस्तो सामूहिक आवाज उठेको खण्डमा मेरो परिकल्पना चाहिँ यो हुनेछ कि म 5 वर्षभित्रमा सिङ्गो देश नेपाललाई विश्वकै नमुना देश नेपाल निर्माण गर्न सक्छु। त्यसका लागि पहिला त सिङ्गो देश नेपालको मास्टर प्लान नक्सा उतार्न आवश्यक छ। कहाँ पुल हाल्ने, कहाँ सिटीहरू डेभलप गर्ने, हाइड्रो, कृषि, पर्यटन विकासका जति पनि चिजहरू छन् त्यसका विज्ञ र विज्ञता हासिल गरेका नेपाली दाजुभाइ दिदीबहिनीहरू आज विश्वका ठुला ठुला ठाउँमा टप टप लेभलमा नेपाली दाजुभाइ दिदीबहिनीहरू पुग्नु भएको छ। त्यस प्रकारका विज्ञता हासिल गरेका नेपाली दाजुभाइ दिदीबहिनीलाई स्वदेशमा भित्राएर बन्द कोठामा सिङ्गो देश नेपालमा कहाँ कहाँ के के गर्न आवश्यक छ उहाँहरूसँग छलफल गरे पश्चात अनि फिल्डमा जाने हो र अर्थ प्रणाली डिजिटल हुन्छ। सबैतिर अर्थ प्रणाली डिजिटल भइसकेपछि पारदर्शितै त्यही हो, कति रकम लाग्छ यो निर्माणका लागि भन्ने चिज त बन्द कोठामा बसेर छलफल गरेर सिङ्गो देशको नक्सा उतारिसकेपछि त सबै चिजहरू थाहा हुन्छ, यति पैसा लाग्छ यो कन्स्ट्रक्सनका लागि र यो समयावधिमा सकिन्छ र यो समयावधिमा सक्नका लागि यति रकम लाग्छ भन्ने चिज अर्थ प्रणाली डिजिटल गरिदिइसकेपछि सबै चिज आम मासमा छर्लङ्ग हुन्छ। र जति पनि बालिग अधिकार पुरा भएका, यसको मतलब 18 वर्ष पुरा भएका हरेक नेपाली नागरिकले एक वर्ष आफ्नो ठाउँको विकासका लागि, समग्र राष्ट्र निर्माणका लागि भोलिन्टियरी काम गर्नु पर्यो, स्वयंसेवी भएर काम गर्नु पर्यो। सबैतिरबाट एकैसाथ विकास निर्माणको काम अगाडि बढिरहँदाखेरि समग्र देश निर्माण हुनका लागि, समग्र सिङ्गो देश नेपाल नमुना देश नेपाल निर्माण हुनका लागि 5 वर्षको अवधि पर्याप्त छ जस्तो लाग्छ। हामीले 15 वर्ष 20 वर्षको कल्पना गरिरहनु पर्छ जस्तो लाग्दैन।
म अब फेरि दाइलाई जोड्न चाहन्छु। नेपालमा अब तत्कालै नयाँ सरकार पनि बन्दैछ। नयाँ सरकार बन्दै गर्दाखेरि चाहिँ नयाँ सरकारले चाहिँ धुर्मुस सुन्तलीलाई के जिम्मेवारी दिए हुन्थ्यो जस्तो लाग्छ, अथवा पुनर्निर्माणको कामहरू कति पनि हुन सकेको छैन, जसरी तपाईँहरूले यत्रो काम गरिसक्दाखेरि पुनर्निर्माण समग्र देश विकासको चाहिँ एजेन्डालाई चाहिँ केन्द्रबिन्दुमा राखेर नेपाल सरकारले अहिले के जिम्मेवारी दियो भने चाहिँ हामी एकदमै दृढ हिसाबले चाहिँ एकदमै इच्छा शक्ति एकदम चाहिँ फुल इफोर्ट लाएर चाहिँ काम गर्थ्यौँ जस्तो लाग्छ। नेपाल सरकारसँग चाहिँ अपेक्षा के छ?
सरकारसँग खासै धेरै ठुलो अपेक्षा त छैन, किनभने हामी सरकारलाई सघाउनै हिँडेका अभियन्ता हौँ। अझ यसरी भनौँ, विपदको घडीमा त हरेक व्यक्ति सरकार भएर काम गर्ने हो। त्यसैले हामी सरकार भएको अनुभूति गरेर काम गरिरहेका छौँ। हाम्रो दायित्व हो, हाम्रो जिम्मेवारी हो र हामीले गर्नुपर्छ यो बेलामा भन्ने उद्देश्यका साथ अगाडि बढिरहँदा अब बन्ने सरकारलाई विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु, हामीलाई नेपाल सरकारले सरसफाइ दूतको सम्मान दिएको छ, पुनर्निर्माण दूत बनाएको छ। यो नाम मात्रको दूत भन्दा पनि जिम्मेवारी सहितको दूत को हिसाबमा हामीलाई केही जिम्मेवारी दियोस्। त्यसको साथसाथै सरकारले जति पनि योजनाहरू बनाएको छ ती विषयहरूलाई कार्यान्वयन गर्नका लागि स्वास्थ्य, शिक्षा, सरसफाइ, चेतनाका कुराहरूदेखि लिएर यी विषयहरूमा पनि सरकारले हामीलाई जिम्मेवारी दिएर चाहिँ अगाडि बढायो भनेदेखि अझ बढी चाहिँ राम्रो रिजल्ट आउने थियो जस्तो लाग्छ। र म विशेष गरी यो परियोजना, यो नमुना बस्ती हस्तान्तरण पश्चात चाहिँ नमुना नेपाल निर्माण गर्ने अठोटका साथ अगाडि बढिरहँदाखेरि नमुना नेपाल निर्माणलाई सरकारले राष्ट्रिय प्राथमिकता प्राप्त परियोजनाको हिसाबमा, राष्ट्रिय गौरवको परियोजनाको हिसाबमा त्यसलाई स्वीकृति दिएर त्यसलाई वार्षिक बजेट विनियोजन गरेर त्यसलाई समन्वयकारी भूमिका निर्वाह गरेर अगाडि बढाइदियो भने त्योभन्दा सुखद पक्ष केही पनि हुँदैन जस्तो लाग्छ। यो त विश्वमा नेपाललाई थप पहिचान दिलाउने परियोजना भएको कारणले र यही भित्रै छ समृद्धि। देशलाई आर्थिक समृद्धितर्फ अगाडि बढाउनका लागि, देशलाई आत्मनिर्भर बनाउनका लागि, देशको माटोको रक्षा गर्नका लागि, सबै नेपालीलाई देशभक्त नागरिक निर्माण गर्नका लागि गरौँ है, जागौँ है, गाह्रो छैन है, असम्भव छैन है भन्ने सन्देश बाँड्नका लागि, देशलाई एउटा उत्सवको रूपमा अगाडि बढाउनका लागि नमुना नेपाल परियोजना एउटा कोसे ढुङ्गाको परियोजना हो। हामीले हाम्रो संस्कृति, रीतिरिवाज, परम्परा, हाम्रो मौलिकता सबै चिज बिर्सिँदै गएका छौँ, लोप हुँदै गएको छ। लोप भएको संस्कृतिलाई जगेर्ना गर्न र नेपाल के हो त पहिचान दिलाउन, नेपाल वीर गोर्खालीका सन्तान हामी, सगरमाथाको देश नेपाल, गौतम बुद्धको देश नेपाल, भोलिका दिनमा यी परिचयहरू पनि बिस्तारै बिस्तारै गुम्दै गएका छन्। हामी लडाइँ लडिरहेका छौँ। हाम्रै देशमा गौतम बुद्ध जन्मिरहँदाखेरि अरूले गौतम बुद्ध मेरो देशमा जन्मेको हो भनिरहँदा हामी नतमस्तक भएर हेर्नुपर्ने अवस्था छ। सरकारसँग कुनै दुखेसो र यो सरकारलाई च्यालेन्ज चुनौती गर्न हामी बिल्कुलै अगाडि बढेका होइनौँ। हामी त सरकारलाई सघाउन हिँडेका अभियन्ता हौँ र सरकारले समन्वय नगरेको थियो भने पनि यी परियोजनाहरू सम्भव थिएनन्। सबभन्दा ठुलो त सहयोगी महानुभावहरूले सपोर्ट नगरिदिएको थियो भने हामी यसरी निर्धक्कका साथ यसरी चिन्तन मनन गर्न सक्ने अवस्थामा हुँदैन थियौँ। मुख्य कुरा त सहयोगी महानुभावहरूको कारणले यी सम्भव भएका हुन् र भोलिका दिनमा सरकार, सहयोगी महानुभावहरू, हाम्रा शुभचिन्तकज्यूहरू, सञ्चारकर्मीज्यूहरू र हामीलाई नजिकबाट जसले चाहिँ सपोर्ट गरिरहनु भएको छ हाम्रा सल्लाहकारज्यूहरू, उहाँहरूले तपाईँहरू यसरी बढ्नुपर्छ भनेर चाहिँ हामीलाई अर्ती उपदेश दिएको खण्डमा हामी जस्तासुकै चुनौतीलाई पनि पार लाउने हिसाबमा जुनसुकै जोखिम मोल्न पनि अगाडि बढ्न सक्छौँ। राष्ट्रका लागि हामी जस्तासुकै जोखिम पनि मोलेर अगाडि बढ्न सक्छौँ।
अब धेरै जना दर्शक महानुभावहरूको चाहिँ के पनि छ भने कलाकारितामा पनि धुर्मु सुन्तलीलाई देख्न पाउने कि नपाउने, हेर्न पाउने कि नपाउने भन्ने गुनासो पनि रहेको छ। म दाइलाई के जोड्न चाहन्छु भने धुर्मु सुन्तलीको कलाकारिताको यात्रा पनि के हुन्छ अब र समग्र कलाकारलाई राष्ट्रले जुन रूपमा चाहिँ सम्मान, सेवा, सुविधा दिनुपर्ने हो त्यो दिन नसकेको हो भन्ने अनुभव हामी सबैले गरि नै रहेका छौँ। यो देशमा चाहिँ बिरामी कलाकार उपचार नपाएर चाहिँ दर्शकहरूले सङ्कलन गरेको रकमले उपचार गरेर बाँच्नु परेको छ। कलाकार भनेको देशको गहना भनिन्छ, तर आपद विपद कलाकारिता सँगसँगै सामाजिक सेवाबाट पनि देशलाई सेवा पुर्याइरहेका कलाकारहरूलाई राज्यले दिनुपर्ने सेवा सुविधा, विशिष्ट ठाउँमा पाउनुपर्ने सेवा सुविधाहरू पाइएको होइन कि भन्ने महसुस पनि भइएको छ। समग्रमा अब कलाकारिता के हुन्छ धुर्मु सुन्तलीको र सरकारले यो सिङ्गो कला जगतलाई के गरिदियो हुन्थ्यो जस्तो लाग्छ?
पहिलो कुरा त कलाको महत्त्व नै बुझ्न आवश्यक छ। कलाकार राष्ट्रका गहना भनिरहँदा व्यवहारिकतामा त्यो देखेको अवस्था छैन। कोही कलाकार बिरामी पर्यो भनेदेखि सरकारले क्याबिनेटबाट यति रकम चाहिँ फलानुको उपचारका लागि हामीले छुट्यायौँ, फलानु कलाकारका लागि जसले राष्ट्रका लागि योगदान पुर्याएको थियो भनेर त्यसरी डिसिसन गरेको सायद छैन पनि होला जस्तो लाग्छ। म गलत पनि हुन सकौँला र म पेसाले कलाकार भएको नाताले म अहिले विषय कलाकारितातर्फै चाहिँ फर्किन चाहेँ र कलाकारले चलचित्र क्षेत्रलाई उद्योगको रूपमा स्थापित गर्ने उद्देश्यका साथ अगाडि बढ्नुपर्छ। धेरैभन्दा धेरै नेपाली दाजुभाइ दिदीबहिनीहरू कलाकार मात्रै नभएर दाजुभाइ दिदीबहिनीहरू राजनीतिक अस्थिरताको कारणले देशमा भविष्य नदेखेर विदेशिन बाध्य हुनुहुन्छ, विदेशमा रगत र पसिना बगाउन बाध्य हुनुहुन्छ। कलाकारहरूको अवस्था पनि त्यही हो, विदेशीमा दुःख गर्नुपर्ने अवस्था छ। जनताले बनाएको कलाकार आफैलाई भित्री हृदयदेखि छटपट्याइरहेको छ, पोलिरहेको छ, त्यही पनि बाध्यता छ, त्यो बाध्यता हो। बाँचुन्जेल राम्रो गर्ने कलाकारहरू भोलि बितेर जाँदाखेरि पनि कि सबैको अवस्था यही त हो नि, बिचरा कस्तो राम्रो कलाकार बित्नुभयो, लास्टमा कस्तो पीडा थियो, उहाँको अवस्था देखेर कस्तो मन रोयो भन्ने अवस्था छ हाम्रो अवस्था, समग्र कलाकारको अवस्था। त्यसैले यसलाई चाहिँ चलचित्र क्षेत्रलाई उद्योगको रूपमा स्थापित गर्दै र हाम्रो उद्देश्य लक्ष्य भनेकै समग्र कला क्षेत्रलाई सम्मानित र मर्यादित बनाउँदै समग्र राष्ट्रका कलाकार राष्ट्रका गहना हुन् भन्ने चिजलाई साँच्चीकै गहना हुनै भन्ने चाहिँ सन्देश बाँड्नका लागि क्षेत्र एकदम राम्रो छ र यो क्षेत्रले राष्ट्रको गरिमालाई उच्च बनाउन सक्छ भन्ने हिसाबमा हामी यसरी अहोरात्र खटेका हौँ।
अब दाइकै अगाडि अब नेपालको एउटा भेटरान कलाकार पनि यहाँ बसेर इन्टरभ्यू लिइरहेछ होइन। यो कलाकार पनि सामाजिक हिसाबमा समाजसेवा पनि गर्नुपर्छ भनेर, दाइ भाउजूको अभियानलाई पनि सहयोग गर्नुपर्छ भनेर सप्तरीमा रहेका 3 दृष्टिविहीन परिवारका लागि 3टा घर पनि बनाएका थियौँ जिग्री पाँडे प्रतिष्ठान नेपालबाट। हामीले धुर्मुस सुन्तलीसँगको सहकार्य आदरणीय दाई भाउजूसँगको उठबसबाट इन्सपायर भएर गरेका कामहरू हुन् र दाईहरूको हरेक परियोजनामा पनि सहयोगी बन्दै सधैँ सहयोग गर्दै हिँडिरहेका छौँ। दाईलाई अब यो भाइले अथवा यो सामाजिक अभियन्ताले, यो कलाकारले पनि कसरी अगाडि बढ्दै हुन्थ्यो, के गर्दै हुन्थ्यो जस्तो लाग्छ दाईलाई?
अब मुख्यत असल काम गर्दै अगाडि बढिदिए हुन्थ्यो भन्ने लाग्छ र बढी पनि रहेको छ र मलाई एकदमै सन्तोष छ। मेरो भाइ जिग्री भन्दा म पनि एकदमै गर्व महसुस गर्छु। हिजोको दिनको अवस्थालाई सम्झेर म चाहिँ योजनागत ढङ्गले सफल कलाकार हुन्छु, हाँस्य कलाकार हुन्छु भनेर सोचेको पनि थिएन र भाइमा त त्यो अवस्था पनि देखेको थिएन। घरमा हुँदाखेरि राम्रो पढाइ भएको क्षमतावान एकदम निडर मान्छे आज एउटा राष्ट्रिय हिसाबको प्रतिभाको रूपमा सबै दर्शकहरूले माया गरिदिनु भएको छ र कलाकार मात्र नभएर एउटा जिम्मेवार नागरिकको हिसाबमा हामीले ल्याएका योजनाहरूमा पनि सँगसँगै साथ दिँदै आफै एउटा योजना बनाउँदै पीडितहरूका लागि मलमपट्टि लगाउनका लागि चाहिँ घर निर्माणको प्रक्रियामा पनि अगाडि बढेको व्यक्ति भोलिका दिनमा पनि यस्तै असल काम गर्दै अगाडि बढेको राष्ट्रको एउटा सेवकको हिसाबमा, राष्ट्र सेवकको हिसाबमा, देशभक्त नागरिकको हिसाबमा चाहिँ म हेर्न पनि चाहन्छु। हामी दुईजना हेर्न चाहन्छौँ र हाम्रो परिवारले पनि त्यसरी नै हेर्न चाहन्छ। सबैले ए तपाईँभन्दा त तपाईँको भाइले कति राम्रो काम गरेको, कस्तो राम्रो मान्छे है तपाईँको भाइ, क्षमतावान, सबै चिजको हिसाबमा चाहिँ एकदम पोख्त अनुभवी मान्छे भन्ने हिसाबमा तारिफ गरिदिए भनेदेखि सबभन्दा खुसी हामी हुन्छौँ जस्तो लाग्छ र त्यस्तो असल मान्छे बनोस् भन्ने मेरो चाहना हो।
अन्तिममा चाहिँ अब हामीलाई माया गरिदिनु हुने सम्पूर्ण देश विदेशमा बस्नुहुने आदरणीय नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई धुर्मुस सुन्तली फाउन्डेसनको तर्फबाट अनि सिङ्गो एउटा कला जगतको तर्फबाट र यो परियोजना निर्माण गर्ने धुर्मुस सुन्तलीको सारथीहरू सबैजनालाई व्यक्तिगत तर्फबाट म पनि सम्मान र सल्युट गर्न चाहन्छु। सबैजनाको तर्फबाट चाहिँ दर्शकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
समग्र रूपमा आज हामीले एउटा छलफल पनि गऱ्यौँ। यो छलफल भन्दा पनि आजको यो क्षणले निकै धेरै भावुक पनि बनाएको छ मलाई। यो मानेमा भावुक बनाएको छ कि हामीले चौथो परियोजनासम्म आइपुग्दाखेरि एक जोडी कलाकारले आँट गरिरहँदाखेरि लगभग लगभग 17 करोड बराबरको सपोर्ट चाहिँ हामीलाई सहयोगी महानुभावहरूबाट भएको छ। मसँग कुनै शब्दै छैन। र 2 वर्षको अवधिमा यत्रा ठुला ठुला परियोजना सञ्चालन गरिरहँदाखेरि यसको सबभन्दा सबल पक्ष हामीले व्यवस्थापकीय चिजलाई चाहिँ मजबुत बनाएका थियौँ। कुशल नेतृत्व आवश्यक छ, देशलाई नेतृत्व गर्ने मान्छेको आवश्यक छ। यो अवधिमा हामीले हाम्रो परिवार भनेनौँ। आज भाइसँग बसेर यसरी कुराकानी गरिरहँदाखेरि मैले परिवारलाई पनि सम्झिरहेको छु। धेरै पटक अहिले राति कुराकानी गरिरहेका छौँ। राति कुनै समय यस्तो अवस्था आउँथ्यो कि रोएरै पनि बित्थ्यो, त्यस्ता क्षणहरू पनि थिए। अनकन्टाकार ठाउँमा, अरूको ठाउँमा समाजका मान्छेलाई एकीकृत गर्दै, चेतनशील बनाउँदै, जग्गा एकीकरण गरिरहँदा, एकीकृत बस्ती विकासको योजना बुनिरहँदाखेरि कैयौँ यस्ता अवस्थाहरू आए। ती अवस्थाहरूले यति तर्साउँथ्यो, यति गाह्रो गराउँथ्यो कि आफै रहन्छ कि रहँदैन भन्ने अवस्था पनि थिए। एउटा घर होइन, सिङ्गो बस्ती बनाइरहँदाखेरि भनेको बेलामा सामग्रीहरू जुट्नुपर्ने थियो, सहयोग आइरहेको थियो। बस्ती मात्रै बनेको छैन यहाँ, यहाँ त हरेक नेपालीको मन बसालेका छौँ हामीले, नेपालीको भावना जोडेका छौँ। हरेकको परिकल्पना सपना यही हो, धुर्मुस सुन्तली फाउन्डेसनको मात्रै परिकल्पना सपना होइन। त्यसैले हामीले परिकल्पना गऱ्यौँ होला, हामीले सपना बुन्यौँ होला, त्यो सपना यहाँहरूले पुरा गरिदिनु भएको छ। मैले अघि पनि भने, सिक्दैछु, कमजोरी होलान्, हामीले अभिव्यक्ति दिने क्रममा केही त्रुटिहरू होलान्। हामी परिपक्व अनुभवी, उमेर ढल्केर धेरै चिजहरू अनुभव गरेर अगाडि बढेका पनि छैनौँ। हामी सानै उमेरमा युवा अवस्थामै देश निर्माण गर्न सकिन्छ, असम्भव भन्ने चिज केही पनि छैन है भन्ने उद्देश्य र त्यो परिकल्पना अन्तर्गत अगाडि बढ्दाखेरि केही कमी कमजोरी छन् भने पनि हामीलाई माफी गरिदिनुहोस्। र हामी एकदमै सरल र इमान्दारपूर्वक स्वच्छ र निस्वार्थ भावनाले अगाडि बढेका छौँ। हामीसँग कुनै पनि स्वार्थ छैन। र धेरै बालबालिका यो बस्तीभित्र पनि हुनुहुन्छ, अघिल्ला परियोजनामा पनि धेरै बालबालिकाहरू हुनुहुन्छ। हामीले ती सासाना नानीहरूमा आफ्नै छोरी सुबियानीलाई देखेका थियौँ। आज बच्चालाई टाइम दिन पाएको छैन, बच्चा पल पल मिस गरिरहेको छु, परिवारलाई मिस गरिरहेको छु। कुनै बेला यी चिजतर्फ म केन्द्रित थिएँ भने पनि म यति धेरै काम गर्न सक्दिनँ थिएँ, सुन्तलीले यति धेरै काम गर्न सक्दिनँ थिइन्। एउटा काखे बच्चा छोडेर कसैको काखमा सुम्पेर समग्र देशभरिका सन्तान मेरै सन्तान हुन् भन्ने उद्देश्यका साथ उनले यो कुरालाई समर्थन नजनाएकी थिइन् भने मात्रै पनि धुर्मुसको एकहोरो प्रयासले पनि हुँदैन थियो। र म यतिखेर सम्झन चाहन्छु कुञ्जनालाई, जसको अत्यन्त धेरै ठुलो सपोर्ट छ। उनले मात्रै यी बस्ती उठाउनुपर्छ, बस्तीवासीको खुसीका लागि काम गर्नुपर्छ, हामीले गर्नुपर्छ भन्ने भावनाले उनले सपोर्ट नगरेकी थिइन् भने पनि यी चिजहरू सम्भव थिएनन्। र उनले मात्रै सपोर्ट गरेर पनि थिएन, परिवारले पनि सपोर्ट नगरिदिएको थियो, भाइ बहिनीहरूले, परिवारका सदस्यले पनि यो कुरालाई मनन नगरिदिनु भएको थियो भनेदेखि पनि यी चिजहरू सम्भव थिएनन्। त्यसैले यो बेलामा म परिवारका सदस्यहरूलाई पनि सम्झन चाहन्छु, शुभचिन्तकज्यूहरूलाई सम्झन चाहन्छु र फाउन्डेसनका स्टाफहरू, फाउन्डेसनका स्टाफभन्दा पनि साथीहरू भन्न चाहन्छु। उहाँहरूको मनमा धुर्मुस छ, उहाँहरूको मनमा सुन्तली छ, सोचमा धुर्मुस छ, विचारमा सुन्तली छ। समग्र धुर्मुस सुन्तलीको योजना लक्ष्य के हो, त्यो उद्देश्यलाई नजिकबाट निहालेर उहाँहरू नखटिदिनु भएको थियो भने पनि सम्भव थिएन। र यहाँ बिहानको 6 बजीदेखि राति अबेरसम्म काम गरेका थियौँ। यति धेरै मानिस काम गर्नुहुन्थ्यो, 261 जना मानिस काम गर्दा चिसो छ, बिहान कठ्याङ्ग्रिँदै हात पटपट फुट्दाखेरि ए मलाई दुख्यो, मलाई ऐया भयो, म गाह्रो भयो सर, म गर्दिनँ भनेर कसैले पनि भन्नु भएन। त्यही नै हो त्याग तपस्या, त्यही नै हो राष्ट्र निर्माण। कोही पनि मान्छे बेखुसी नभइकन सरले त यसरी गर्नुभएको छ, म्याडमले यसरी गर्नुभएको छ, हामी त सघाउनुपर्छ भनेर मिस्त्री साथीहरू, हेल्पर साथीहरू, भोलिन्टियर साथीहरू सबैले साथ सपोर्ट नगर्नु भएको थियो भने यो सम्भव थिएन। त्यसैले म सबैलाई सम्झन चाहन्छु, सबैप्रति म नमन व्यक्त गर्न चाहन्छु। कमी कमजोरी छन् भनेदेखि कृपया औँलाइदिनुहोस्, सुझाव सल्लाह दिनुहोस्। यहाँहरूकै सुझाव अनुसार अगाडि बढ्न चाहन्छु र हाम्रा आगामी परियोजनामा पनि यसरी साथ र सपोर्ट गरिदिनुहोस्। यही भन्दै अन्त्यमा भन्न चाहन्छु, राष्ट्र निर्माण तपाईँ हाम्रो अभियान। धन्यवाद।